स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी धान दिवस, राष्ट्रिय धान दिवसको सन्दर्भ जोडिरहेका छौँ। यो सँगसँगै हाम्रो कृषि क्षेत्र किन आत्मनिर्भर बन्न सकिरहेको छैन, अझ 2 देखि 5% जनसङ्ख्या कृषि क्षेत्रमा आबद्ध हुँदाखेरि विश्वका त्यस्ता देशहरू पनि छन् जसले धेरै देशलाई निर्यात गरेर आम्दानीको प्रमुख स्रोत बनाइरहेका छन्। तर हाम्रो देशमा 60% कृषि क्षेत्रमा आबद्ध छन् र झन्डै 80% कृषि क्षेत्रसँगै आश्रित छन्। तर पनि हामी आफूलाई पुग्ने उत्पादन समेत गर्न सकिरहेका छैनौँ। परिचय कृषि प्रधान देशको छ, तर हामी कृषिमा नै सबैभन्दा बढी निर्भर छौँ। अर्थात् हामी धानको मात्रै झन्डै 25 अर्बको धान आयात गर्छौँ र अरू 10 अर्बको त कोदो, फापर सहितका अन्य अनाजहरू पनि आयात गर्छौँ र 36 अर्बभन्दा बढीको चाहिँ हामी खाद्य सामग्री मात्रै आयात गर्छौँ। यस्तो परिस्थिति किन भइरहेको छ? जिम्मेवार निकायहरू मात्रै यसमा दोषी छन् अथवा समग्र हाम्रो समाज नै गलत बाटोतिर हिँडिरहेको छ? यस विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि कृषि मन्त्रालयका वरिष्ठ कृषि अर्थविज्ञ मणिरत्न अर्याल हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हस्, धन्यवाद।
यो कृषि क्षेत्रको कुरा गर्यो भनेदेखि आज धान बालीबाटै सुरु गरौँ।
हजुर,
हाम्रो धानको वास्तविक माग चाहिँ कति हो?
हामीले अघिल्लो साल नै हामीले यो क्वेसन आइसकेपछि हामीले क्यालकुलेसन गर्दाखेरि हामीलाई 60 लाख मेट्रिक टन धान उत्पादन भयो भने हामीलाई आत्मनिर्भर हुन्छौँ अथवा हामीलाई आफ्नो उत्पादनले पुग्छ भन्ने कुरा तथ्याङ्कले देखाएको छ।
60 लाख।
60 लाख
हामी 60 लाखको धान, 60 लाख मेट्रिक टन धान भएदेखि हामीलाई पुग्छ।
पुग्छ
करिब 52 देखि 54-55 लाखसम्म मौसम हेरेर उत्पादन पनि भइरहेको छ।
भइरहेको।
तर हामी आयात चाहिँ 25 अर्बको चामलको गर्दा रहेछ। यो चाहिँ किन भइरहेको रहेछ?
यसलाई अलिकति हाम्रो बुझाइमा ग्याप छ कि भन्ने लाग्छ, हामीले बुझाउन सकेनौँ कि भन्ने पनि लाग्छ। हामीले कसरी बुझ्नुपर्छ भन्दा नेपालको अर्थतन्त्रलाई धान्ने पहिलो प्राथमिकतामा कृषि क्षेत्र छ भने त्यसै गरी दोस्रोमा हामीसँग पर्यटन क्षेत्र छ। पर्यटनको लागि हामीले हेऱ्यौँ भने कम्तीमा पनि छिमेकी राष्ट्र जापान, कोरिया, चाइनाका टुरिस्टहरू धेरै मात्रामा आउनुहुन्छ, नम्बर अफ टुरिस्ट भिजिटर धेरै छ। उहाँहरूको फुड रिक्वायरमेन्ट के हुन्छ भन्दा चाइनिज र कोरियन र हाम्रो जापानिजहरूले चाहिँ के गर्नुहुन्छ भन्दा स्टिकी राइस खानुहुन्छ। त्यो स्टिकी र नन स्टिकी भनेको दुई थरी हुन्छ। हामीले नेपालमा अहिले उत्पादन गरिरहेको इन्डिका राइस जुन फर्र हुन्छ, हामीले हातले अथवा चम्चाले खानुपर्छ। तर ती टुरिस्टहरू जसको माग जुन उहाँहरूले खाइरहेको धान छ त्यो चाहिँ स्टिकी हुनुपर्छ, स्टिकबाट खाने बानी छ उहाँहरूको, त्यो चाहिँ ज्यापोनिका भन्ने हुन्छ, स्पेसिसको हुन्छ। त्यस कारणले गर्दा अब यो टुरिस्ट सेक्टरलाई अथवा टुरिज्म सेक्टरलाई पनि कन्टिन्युटी गर्ने हो भने त्यो टुरिस्टको फुड रिक्वायरमेन्टलाई फुलफिल गर्न हामीले कम्तीमा पनि त्यस्ता जातका चामलहरू आयात गर्न जरुरी छ। त्यस कारणले गर्दा र त्यसको प्राइस चाहिँ के हुन्छ भन्दा अब हामीले अहिले सरदर हामीले नेपालीमा हेऱ्यो भने 60देखि 100 रुपियाँ, 120 रुपियाँसम्मको प्रति केजी चामल खरिद हुन्छ भने त्यसको मूल्य 500देखि 1000 रुपियाँसम्म पर्छ। त्यसको साथसाथै काठमाडौँको मूल्य त्यो भयो, तर त्यसलाई कहिले पोखरा पुऱ्याउनु पर्यो, कहिले मुस्ताङ पुऱ्याउनु पर्छ, कहिले मनाङ पुऱ्याउनु पर्छ, त्यसमा पनि प्लस हुँदै जान्छ। जसले गर्दा यदि टुरिज्म सेक्टरलाई पनि भायबल बनाउने हाम्रो इकोनोमीको प्रायोरिटी सेक्टर हो भन्ने हो भने त्यस्ता केही जातका चामलहरू, केही स्पेसिसका चामलहरू हामीले आयात गर्न जरुरी छ। किनकि हामीले सबैलाई चाहिने सबै खालको जात अथवा सबै खालको स्पेसिसको चामल हामी आफूले उत्पादन गर्न सक्दैनौँ। यो इन्टरनेसनल ट्रेन्डले पनि त्यस्तो भन्दैन। हामी अन्यत्र राष्ट्रमा गयौँ भने पनि त्यहाँको आवश्यकतालाई सर्टेन मात्रामा गर्ने, अर्को सेक्टरलाई सम्बोधन गर्नलाई केही मात्रामा आयात गर्नुपर्छ। तर पनि अब यसरी हेर्दाखेरि केही मात्रालाई टुरिज्म सेक्टरको आवश्यकता अनुसार भएको छ, तर केही मात्रामा हामीले उत्पादन गर्दा हजुर
म यहाँ यही जोड्दै थिएँ, तपाईँले टुरिस्टहरूका लागि यदि हाम्रो त्यो चाहिँ एउटा आधार हो भनेदेखि त त्यसलाई पनि उनीहरूले के खोज्छन् त्यो कुरा पूर्ति गर्नु हाम्रो कर्तव्य पनि हो, होइन?
पूर्ति गर्नु कर्तव्य पनि। हजुर
त्यसो गरेन भने आउँदैनन्, त्यो एउटा ठाउँमा ठिक छ। तर यो 25 अर्ब, लगभग 24.5 अर्बको हामी चामल आयात गर्छौँ नि, यो आयात गरिएको चामल त्यो टुरिस्टकै लागि हो भन्ने आधार त छैन फेरि, होइन?
हजुर, एउटा सेक्टर टुरिज्म हो, अर्को सेक्टर के छ भन्दा तिम्रो हाम्रो फुड कन्जम्सन ह्याबिट जुन भन्छौँ हामी, खाने बानीमा परिवर्तन भएको छ। तपाईँ हामी अहिले काठमाडौँ, पोखरा, विराटनगर, बुटोलतिर हेऱ्यौँ भने सहरी क्षेत्रहरूमा हाम्रो कन्जम्सन के छ भन्दा एउटा अब संस्कार कस्तो भएको छ भन्दा बर्थडे पनि मनाउने, व्रतबन्ध पनि मनाउने, इच एन्ड एभ्री फेस्टिभलहरू रेस्टुरेन्टमा गएर मनाउने। रेस्टुरेन्टमा युज गर्दाखेरि कि त सुपर फाइन राइस, कि त एरोमेटिक राइसहरू, कि चाहिँ फाइन राइसहरू प्रयोग गर्ने। साथसाथै कहिले पनि अब हाम्रो फ्यामिलीहरू सानो भएको कारणले गर्दा एभ्री फ्राइडे हामी रेस्टुरेन्टमा गएर खाने भन्ने कल्चर विकास भएको छ। र यो खाने बानी जुन सहरी क्षेत्रमा परिवर्तन हुँदै गएको छ त्यसले गर्दा पनि त्यस्ता खालका स्पेसिसको चामल पनि माग बढ्दछ नेपाली, इभन नेपालीमा पनि। भनेपछि त्यो चामल पनि हामीले आयात गर्छौँ। हामीले अहिले अनिवार्य रूपमा अथवा हामीले जुन 52-54 लाख मेट्रिक टनको कुरा गरिरहेको छौँ त्यो भनेको मोटा र मध्यम खालको चाहिँ चामल उत्पादन गरिरहेको छौँ हामीले।
अब त्यसलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ छ, आवश्यकता पनि फिल भएको छ हामीलाई, त्यतातर्फ हाम्रो कार्यक्रम लक्षित पनि छ। तर अब लक्षित गर्ने बित्तिकै यो साल लक्षित गर्यो अर्को वर्ष तुरन्त भइहाल्ने चिज होइन, त्यस कारणले गर्दा यसलाई 2-4 वर्ष सम्बोधन गर्न लाग्छ। त्यस कारणले गर्दा अब यो अहिले जुन फुड ह्याबिटमा चेन्ज भएको छ त्यसलाई सम्बोधन गर्ने कुरा र हामीले टुरिस्टको जुन डिमान्ड छ स्टिकी राइसहरू अथवा अरू खालका भेराइटी अथवा अरू खालका स्पेसिसहरू त्यसलाई सम्बोधन गरियो भने यसको लगभग 50% कभरेज चाहिँ त्यताबाट हुन्छ भन्ने लाग्छ हामीलाई आयातको। अरू बाँकी मात्रै हामीले चाहिँ अब अहिले हामी 52 लाख उत्पादन गरेका छौँ, अब यो वर्ष हामीले लगभग 55 देखि 56 को एक्सपेक्टेसन गरेका छौँ, फोरकास्टिङ गर्दैछौँ भने हामी कम्तीमा 2 वर्षमा 60 लाख मेट्रिक टन धान उत्पादन गर्न सक्यौँ भने हाम्रो उत्पादनले हाम्रो आवश्यकतालाई पूर्ति गर्छ भन्ने कुरा हामी विश्वास गर्न सक्छौँ।
अब यो उत्पादन त भइरहेकै छ होइन, उत्पादन हुँदै गर्दाखेरि पनि हाम्रो अर्को समस्या पनि सुन्नमा आएको छ, तपाईँहरूले आफैले कतिको महसुस गर्नुभएको छ।
हजुर
तराई क्षेत्रमा जहाँ धानको उत्पादन सबैभन्दा धेरै हुन्छ त्यहाँ चाहिँ धान खेतबाट नै किनेर बिक्री हुन्छ र त्यो बिक्री हुने पनि स्वदेशमा भन्दा धेरै छिमेकी राष्ट्रतिर जान्छ। अनि हामी चामल एकदम धान चाहिँ एकदमै सस्तोमा दिन्छौँ, थन्क्याउने ठाउँ छैन, त्यो व्यवस्थापन हुँदैन।
हजुर
त्यसकारण कृषकले पनि जति चाँडो बिक्री हुन्छ त्यति खुसी हुनुपर्ने स्थिति छ बिक्री नहुन्जेलसम्म।
हजुर
अनि त्यही कृषकले उताबाट महँगोमा चामल किन्नुपर्ने परिस्थिति छ। यसले पनि हाम्रो आयातको रेसियो चाहिँ बढिरहेको छ भनिन्छ। यतातिर तपाईँहरूले कतिको सोच्नु भएको छ अथवा त्यो कुरा सत्य हो वा होइन?
त्यो पनि रियल सेन्समा हामीले त्यो पनि फिल गरेका छौँ। त्यस कारणले गर्दा हाम्रो एउटा टोली नै अहिले नयाँ सचिवज्यू आइसकेपछि एउटा बोर्डर लाइनमा चाहिँ के छ त हाम्रो राइसको मार्केटिङ भनेर स्टडी गर्नको लागि एकजना सहसचिवको नेतृत्वमा टोली पनि पठाउनु भएको छ, त्यसको रिपोर्ट आउने क्रममा छ। त्यसले पनि हजुरले भने जस्तो के देखिया छ भन्दाखेरि त्यो सिजनको बेलामा जुन बम्पर प्रडक्सन हुन्छ त्यो बेला स्टोरेज गर्ने छैन उहाँहरूसँग। अर्को कुरा के छ भन्दा उहाँहरूले लोन लिएर अथवा केही गरेर गर्नुभएको हुन्छ, उत्पादन भएको 10 दिन 15 दिनभित्र रिपेमेन्ट गरेर जानुपर्छ उहाँहरूले।
गर्नु पर्यो।
भनेपछि अब त्यो ब्याङ्कको सिस्टमबाट हुन्थ्यो भने केही समय कुर्न सकिन्थ्यो, तर चाहिँ व्यक्तिसँग लिएको लोन चाहिँ एउटा इन्ट्रेस्ट पनि हाई हुने, त्यसपछि फलिसकेपछि ताकेता बढी हुने भएको कारणले तुरन्त बिक्री गरेर
अथवा लगानी गर्ने व्यक्तिले पनि त्यही प्रयोजनका लागि लगानी गरेको हुनसक्छ।
हुनाले हजुर त्यस कारणले गर्दा तुरन्त रिपेमेन्ट गर्नुपर्ने सिलसिलामा कि त स्वदेशमा कि त नजिक जुन व्यापारीले खरिद गर्छ उहाँहरूलाई बिक्री गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा सिजनमा हाम्रो व्यापारीले खरिद गर्न सक्ने एमाउन्ट हाम्रो व्यापारीले खरिद गर्नुहुन्छ, त्योभन्दा पनि बढी भएको चाहिँ अब नजिकको राष्ट्रहरू जहाँ हाम्रो चाहिँ अब लगभग 22वटा तराईका जिल्लाहरू सबै छ, सबैमा चाहिँ धानको तराईको मात्रै कुरा गरौँ अब 80% धान उत्पादन तराईमा हुन्छ।
हुन्छ।
भनेपछि त्यो उत्पादन हामीले त्यो सिजनमा मार्केटिङ गर्न सकेनौँ भने त केही न केही पर्सेन्ट त बाहिर जान्छ, नजिकको छिमेकी राष्ट्रमा जान्छ। अब उहाँहरूले केही समय स्टोर गर्नुहुन्छ, त्यसलाई त्यसपछि प्रोसेसिङ गर्नुहुन्छ, त्यसपछि फेरि ब्यागिङ गरेर पुनः नेपालमा पठाउनुहुन्छ अलिकति महँगो मूल्यमा, जसले गर्दा त्यसले पनि हाम्रो आफ्नै धान उतापट्टि गएको छ, फर्केर आउँदा त्यसको चाहिँ आयात भनेर जोडिँदाखेरि 24 अर्बको आयात भनेर जुन हामीले तथ्याङ्क देखिरहेका छौँ त्यसले पनि थप गरेको छ यसमा।
अब यो धानको कुरा गर्दाखेरि चाहिँ हामीले आयातसँग जोड्यौँ।
हजुर
61 सालदेखि राष्ट्रिय धान दिवस मनाइँदैछ। हामीले 61 सालभन्दा अगाडि धान दिवस नमनाउँदा र त्यसपछि मनाउँदाखेरि परेको फरक चाहिँ के हो?
यहाँलाई प्रश्न पार्न म के चाहन्छु भन्दा हामीले लगभग 60 सालतिर हेऱ्यौँ भने हाम्रो टोटल उत्पादन लगभग 40 लाख मेट्रिक टनको हाराहारीमा देखिन्छ। अब अहिले हामीले यो 10-15 वर्षको बिचमा जुन राष्ट्रिय धान भनेर धान बालीलाई महत्त्वका साथ हेऱ्यौँ, राष्ट्रिय पर्वको रूपमा मनाउन थाल्यौँ, त्यसपछि धानमा अलिकति इन्सेन्टिभ पनि दिनुपर्छ, मोटिभेट पनि गर्नुपर्छ किसानहरूलाई भनेर अहिले क्यास इन्सेन्टिभ पनि उहाँहरूले नेसनल जुन प्रोडक्टिभिटी हुन्छ, उत्पादकत्वभन्दा बढी उत्पादन गर्नुभयो भने क्यास इन्सेन्टिभ दिने हामीले प्रोग्राम पनि ल्याएका छौँ।
त्यो चाहिँ कसलाई कसरी दिने हो?
उहाँ हामीले चाहिँ किसानहरू जहाँ चाहिँ हाम्रो चाहिँ इन्टेन्सिभ प्रोग्रामहरू लागू भएको जिल्लाहरू हुन्छ त्यहाँ उहाँहरूको हाम्रो प्राविधिकहरूले चाहिँ रेकर्डिङ दिनुहुन्छ, क्रप कटिङ गरेर त्यसको प्रोडक्टिभिटी नाप्नुहुन्छ। अब अहिले हामीसँग national productivity 3.5 metric ton per hectare छ भने त्योभन्दा बढी फलाउने किसानहरूलाई प्रति हेक्टर 5,000 का दरले हामी क्यास इन्सेन्टिभ उपलब्ध गराउँछौँ, जसले गर्दा उहाँहरूलाई मोटिभेट पनि गरेको छ।
त्यो कार्यक्रम कतिवटा जिल्लामा सञ्चालित छ?
हामी सबै जिल्लामा छ, हामी यसलाई धान उत्पादन होइन सबै जिल्लामा लागू गरेका छौँ यसको। त्यसपछि अर्को चाहिँ अब धानलाई
भनेको अहिलेको 77 जिल्लामध्ये 75 जिल्ला
75 जिल्ला, अब 75 जिल्ला सबैमा धान त सबै जिल्लामा धान उत्पादन त हुँदैन, धान उत्पादन हुने जिल्लाहरूमा हामीले त्यो स्किम लगाएका छौँ।
मनाङ र मुस्ताङ बाहेक होइन?
साथै धानलाई प्रायोरिटी दिनुपर्छ भनेर अब अर्को विकल्प भनेको हाम्रो चैते धान पनि छ, हामी जुन चैतमा लगाएर असारमा हार्भेस्ट गर्छौँ त्यसलाई पनि प्रमोट गर्नुपर्छ भनेर हामीले यो क्यास इन्सेन्टिभ त्यसमा पनि टाइअप गरेका छौँ। चैते धान लगाउनेहरूले पनि उत्पादकत्व बढाउनु भयो भने उहाँहरूलाई पनि क्यास इन्सेन्टिभ दिने प्रोग्राम छ। र सँगसँगै हामीले एरोमेटिक राइस पनि अब अहिले जुन सहरी क्षेत्रमा डिमान्ड भएको छ त्यसलाई पनि फोकस गर्नुपर्छ भनेर निश्चित पकेट एरियाहरू तोकेर त्यहाँ पनि एरोमेटिक राइसको प्रडक्सन ब्लकहरू हामीले सिर्जना गर्दैछौँ, त्यहाँनिर पनि हामीले त्यो जोडेको छौँ।
त्यो चाहिँ तपाईँहरूको प्लान भयो होइन?
प्लान भन्दा हामीले अहिले एक्जिक्युट गरिरहेको अवस्था हो।
साथसाथै यसलाई प्रमोट गर्नको लागि अर्को हाम्रो महत्त्वपूर्ण स्किम भनेको वर्षेनी हामीले विपदबाट चाहिँ धेरै उत्पादन गुमाइरहेका छौँ। अघिल्लो साल पनि हामीले लगभग 54-55 लाख मेट्रिक टनको फोरकास्ट गर्दा गर्दै भदौमा आएको बाढीले गर्दा हामी 51,51,000 मेट्रिक टनमा सीमित भयौँ। भनेपछि त्यो अब विपदले जुन नोक्सान पुर्याउन सक्छ त्यसबाट राहत दिन सक्ने अवस्था राज्यलाई धान्न गाह्रो हुन्छ भनिसकेपछि त्यसलाई इन्सुरेन्ससँग टाइअप गरियो भने उहाँहरूलाई रिकभर हुन्छ, नेक्स्ट सिजनमा अर्को क्रप लगाउन सक्नुहुन्छ भनेर हामीले इन्सुरेन्सको स्किम ल्याएका छौँ, जसमा 75% प्रिमियमको अनुदान चाहिँ राज्यले तिर्छ।
अब यो इन्सुरेन्सको कुरा गर्यो भनेदेखि चाहिँ कृषि क्षेत्रमा इन्सुरेन्स भनेपछि कृषकहरू केही आकर्षित पनि भएका हुन्। तर पूर्वबाट एउटा समाचार हामीले के देखेका थियौँ भनेदेखि उनीहरूले खेती लगाए, त्यसमा समस्या आयो, इन्सुरेन्स दाबी गर्नका लागि उनीहरू धाउँदा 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 थाकेर उनीहरू हार खाएर चुप लागेर बस्नुपर्ने स्थिति बन्यो। यो अवस्थाको अन्त्य गर्नका लागि तपाईँहरूले केही समन्वय गर्नु आवश्यक सम्झनु भएको छ? त्यही कुरा पनि अहिले जे मैले भने त्यो इलाम जिल्लासँग सम्बन्धित थियो।
यसलाई सम्बोधन गर्न नै हामीले स्ट्राटेजी के बनाएका छौँ भन्दा जेनरली हाम्रो लाइफ इन्सुरेन्स अथवा नन लाइफ इन्सुरेन्समा इन्सुरेन्स कम्पनीकै एजेन्टहरू हुने गर्छन्। उनीहरूले आफ्नो जुन रुल्स एन्ड रेगुलेसन छ त्यो बाहेक त्यो अनुसार गयो भने डकुमेन्ट मिल्यो भने दिन्छ, नभए दिँदैनौँ भनेर टाइट गर्नुहुन्छ। त्यसलाई सहजीकरण गर्न जरुरी छ भनेर हामीले के गरेका छौँ भन्दा हाम्रो जिल्लामा कार्यरत जुन जेटी जेटी तहका कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरूलाई नै इन्सुरेन्स कम्पनीले तालिम दिने, एजेन्टको सर्टिफिकेट दिने, उहाँहरू एज अ एजेन्ट सरह पनि उहाँहरूले कृषकको नजिकमा रहेर काम गर्ने गर्नुभयो भने इन्सुरेन्स कम्पनीलाई पनि इकोनोमिक बर्डन कम हुने र त्यो प्राविधिकले यथार्थ प्राविधिकलाई त प्राविधिक कुरा थाहा पनि हुन्छ, यथार्थ रूपमा चाहिँ रिपोर्टिङ गरिदिइसकेपछि इन्सुरेन्स कम्पनीलाई रिपेमेन्ट गर्न पनि समस्या नहुने भएको कारणले गर्दा त्यो गर्दा सहजीकरण हुन्छ। यस्ता प्रब्लमहरू जुन देखिएका छन् त्यसलाई निराकरण गर्न सकिन्छ भनेर हामीले अहिले त्यो स्किम सुरु गरेका छौँ। अहिले हाम्रो सबै जिल्लामा हाम्रो सेवा केन्द्रहरूमा कार्यरत जेटी जेटी साथीहरू जुन चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो तालिम उपलब्ध गराउने, सर्टिफिकेट दिने, एज एजेन्टको लाइसेन्स दिएर बिमा कम्पनीहरूले उहाँहरू मार्फत चाहिँ यो कार्यक्रम अहिले टाइअप गरेर लानु भएको छ। त्यसले गर्दा आगामी दिनमा त्यस्ता समस्याहरू पर्दैनन्।
हिजोको समस्या चाहिँ त्यसरी समन्वय नहुँदाखेरिको हो।
सम्बन्ध हजुर
अब यो समस्या दोहोरियो भनेदेखि तपाईँ पनि त्यही जिम्मेवारीमा हुनुहुन्छ, हामी फेरि कुरा गरौँला। तर धानको आयात चामलको आयातसँग अघि हामीले कुरा गर्दै गर्दाखेरि जोडिने कुरा भनेको चाहिँ हाम्रोमा चामलको धेरै आयात हुनुको कारण चाहिँ यहाँ उत्पादन हुने कोदो, फापर लगायतका चिजहरू खाने कल्चर भएन, त्यसलाई चाहिँ त्यो खाद्यान्नको रूपमा नै प्रयोग गर्नका लागि मानिसहरू इच्छुक भएनन् अथवा प्रतिष्ठासँग जोडियो भनिन्छ नि, त्यो पनि एउटा कारण हो।
हजुर, त्यो मेन कारण हो। त्यो कस्तो छ भन्दा हाम्रो पहाड र मध्य पहाड र हिमालमा जुन क्षेत्रमा बसोबास गर्नुहुन्छ उहाँहरूको के हुँदो रहेछ भन्दा हाम्रो आम्दानीको लेभल बढ्दै जाँदा अहिले जुन अब रेमिट्यान्सको कारणले गर्दा उहाँहरूको आम्दानीको स्रोत बढेको देखिन्छ। आम्दानी बढ्दै जाँदा उहाँहरूको प्रतिष्ठा चाहिँ अलिकति बढेको फिल हुँदो रहेछ। मैले अब कमाइ छ, छोराले पढाउँछ अथवा छोरीले पठाउँछ भन्ने भइसकेपछि अब मैले यो खाने होइन अर्को चिज खानुपर्छ भन्ने लाग्दो रहेछ। त्यस कारणले गर्दा उहाँहरूको आफ्नो फुड हेबिट चाहिँ त्यो पैसाको कारणले गर्दा अथवा आम्दानीको कारणले गर्दा प्रतिष्ठासँग जोडेर उहाँहरूले आफ्नो परिवर्तन गर्नुभएको छ फुड हेबिट, जसको कारणले गर्दा पनि लोकल उत्पादनहरू गाईबस्तुलाई अथवा पशुपक्षीलाई युज गर्ने अथवा त्यत्तिकै खेर जाने र चामल चाहिँ किनेर लगेर प्रयोग गर्ने जुन ट्रेन्ड आएको छ त्यसले गर्दा पनि हाम्रो आयातको भोल्युम चाहिँ बढाएको छ।
अब यदि त्यो कुरालाई मान्ने हो भनेदेखि हामी करिब 10 अर्बको फेरि कोदो, फापर लगायतका अनाजहरू पनि आयात गर्दा रहेछौँ, त्यो चाहिँ किन भइरहेको छ?
त्यसलाई चाहिँ अब त्यसको जुन मल्टिपर्पज युज हुन्छ र अर्को के हुँदो रहेछ भन्दा जस्तो हाम्रो जुन कोदो फापरको उत्पादन जहाँ हुन्छ त्यो ठाउँबाट काठमाडौँ जुन सहरी क्षेत्रहरूमा अब अहिले हामी तपाईँलाई एउटा कुरा गरौँ, अब अहिले सहरी क्षेत्रहरूमा हामीसँग डायबिटिज पेसेन्ट, सुगर पेसेन्टहरूको सङ्ख्या बढ्दो छ। त्यो बढिसकेपछि उहाँहरू चाहिँ बाध्य भएर पनि चामल खानुहुन्न, उहाँहरूलाई मकै, आँटो अथवा च्याख्ला अथवा चाहिँ पिठो, गहुँको पिठो अथवा फापरको पिठो जरुरी हुन्छ भनिसकेपछि अब उहाँहरूलाई त्यो जुम्लाबाट 1 किलो चाहिँ कोदोको पिठो बनाएर ल्याएर यहाँ बेच्ने प्राइस र नजिकको अरू राष्ट्रबाट आउँदाखेरिको प्राइस चाहिँ अब उहाँहरूले प्राइसलाई मात्र हेर्नुहुन्छ, कोदोको पिठो भन्ने फिल हुन्छ उहाँहरूलाई। त्यसले गर्दा अब यताबाट आउँदाखेरि बोर्डर नजिक भएको कारणले नजिकबाट आउँदाखेरि त्यो सस्तो पर्न जाँदो रहेछ। हाम्रो जुम्ला लगायतका जिल्लाबाट
होइन, यहाँ चाहिँ कस्तो भयो भनेदेखि एक प्रकारको राज्यविहीनता जस्तो भयो क्या। राज्यले कुन ठाउँमा के आवश्यकता हुन्छ त्यो कुरालाई चाहिँ प्रश्रय दिनको लागि राज्य आफैले गर्नु परेन, जसले गर्छ गरिराखेको छ त्यस्ता खालका काम तिनीहरूलाई अलिकति इन्सेन्टिभ दिएर अलिकति सपोर्ट गरिदिने हो भनेदेखि त कर्णालीमा उत्पादन भएका अनाजहरू जहाँ यहाँ हाई डिमान्ड छ तर उनीहरूका लागि त्यो मूल्यविहीन जस्तो छ होइन, ती चिजहरू चाहिँ काठमाडौँसम्म ल्याउने अथवा अर्को सहरसम्म पुर्याउनको लागि चाहिँ उसलाई सहयोग गरिदिने, त्यति गऱ्यो भनेदेखि त त्यही मान्छेले फेरि दोहोरो उहाँका लागि आवश्यक पर्ने सबैभन्दा धेरै डिमान्ड हुने चामल नै हो होइन, त्यो सहित अरू कुराहरू पनि होलान्, ती कुरा पनि यहाँ सहरबाट अथवा जहाँबाट सहज हुन्छ त्यहाँबाट त्यहाँसम्म पुर्याउँथ्यो होला। त्यति सहजीकरण गर्ने हो भने त यो आयातको भोल्युम त घट्न सक्थ्यो नि होइन?
त्यसैको लागि नै हाम्रो खाद्य संस्थानको निर्माण गरिएको थियो। हामी चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहेको छ। खाद्य संस्थानले के गर्छ भन्दा तराईका चामलहरू किनेर लगेर पहाडमध्ये हिमालतिर लगेर बिक्री गर्छ र त्यहाँ उत्पादन भएका लोकल चिजहरू सिमीहरू लगायत कोदो फापर सबै चिजहरू सङ्कलन गर्ने, जुन अब सवारी साधनमा माथि चामल लगेको छ त्यही सवारी साधनमा ती चिजहरू ल्याउने, त्यसपछि यहाँ मार्केटिङ गर्ने भनेर खाद्य संस्थानले त्यो काम गरेको छ। तर अब यहाँनिर कस्तो भन्दा कहिलेकाहीँ अब फेयर कम्पिटिसन हुने, कहिलेकाहीँ अब अनफेयर कम्पिटिसन हुँदाखेरि खाद्य संस्थानको लागि चाहिँ अब एडभर्टाइज गर्दा अथवा अरू गर्दाखेरि अरूले चाहिँ अर्कै तरिकाले ब्रिफिङ गरिदिने अथवा मार्केटिङ गर्ने अथवा उहाँभन्दा प्राइभेट सेक्टरको मार्केटिङ अलिक इफेक्टिभ भएको कारणले गर्दा खाद्य संस्थानमा आएका लोकल प्रोडक्टहरू बिक्री नहुने, कुहिएर जाने अथवा गोदाममा थन्काएर जानुपर्ने अवस्था। तर प्राइभेट सेक्टरमा आएकाहरू अलिकति एट्र्याक्टिभ पोलिसी हुने, उहाँहरूले चाहिँ अलिकति मार्केटिङ पोलिसी अलिकति एक्टिभ बनाउँदाखेरि हाम्रो स्टक चाहिँ त्यत्तिकै कुहिने, प्राइभेट सेक्टरको चाहिँ मार्केटिङ हुँदाखेरि त्यो अवस्था देखिएको। अन्यथा हामीले राज्यले चाहिँ त्यो गर्नुपर्छ भनेर नै खाद्य संस्थानको स्थापना गरेको छ। हामी तलबाट चामल माथि लान्छौँ, त्यही सवारी साधनमा राखेर लोकल प्रोडक्ट तल सहरमा ल्याउँछौँ र बिक्री गर्छौँ। त्यसमा खाद्य संस्थानले काम गरिरहेको छ। मात्र चाहिँ अब प्राइभेट सेक्टर र खाद्य संस्थान बिचको कम्पिटिसन अथवा मार्केटिङ जुन पोलिसी छ त्यसमा कहीँ कतै ग्याप देखेको कारणले गर्दा यो ग्याप भएको हुनसक्छ।
यो राज्यको क्यापेसिटी चाहिँ यसरी कमजोर हुने कारण छ नि, यो कर्मचारीलाई दोष दिइन्छ।
हजुर,
हुन त कुनै पनि कुराको कसैलाई दोष दिएर अनि पन्सिहाल्ने एउटा हाम्रो प्रवृत्ति नै छ होइन। तर कर्मचारीहरूलाई लाग्ने आरोप चाहिँ के हो भनेदेखि जो निजी क्षेत्रले प्रतिस्पर्धी निजी क्षेत्र छ उसले अलिअलि लगानी गरिदिन्छ, त्यो व्यक्तिलाई लगानी गरिदिइसकेपछि चाहिँ सिस्टम फेलियर हुन्छ अनि निजी क्षेत्र चाहिँ प्रभावकारी हुन्छ भनिन्छ। त्यस्ता कमजोरीहरू खोजी नै नभएको हो अथवा खोज्दा खोज्दै नभेटिएको हो?
त्यसलाई चाहिँ यसरी बुझ्नु पर्ला। अब राज्यले पोलिसी नै के बनाएको छ भन्दा हामी चाहिँ ओपन इकोनोमीमा गएको, खुल्ला अर्थतन्त्रलाई स्वीकार गर्छौँ, प्राइभेट सेक्टरको इन्भल्भमेन्ट पनि जरुरी छ भनेर उहाँहरूलाई स्पेस दिइसकेपछि अब त्यो इन्भाइरोमेन्ट बनाउने काम राज्यको हो। तर मार्केट एक्टरको रूपमा अब गभर्मेन्ट सेक्टरबाट पनि अर्गनाइजेसन छ भने उहाँहरूले पनि काम गर्नु पऱ्यो, फङ्सनल हुनु पऱ्यो। प्राइभेट सेक्टरले पनि त्यो मार्केटलाई फङ्सन राख्नु पऱ्यो। हामी एज अ इकोनोमिस्ट भइसकेपछि के भन्छौँ भन्दा ओपन मार्केटमा चाहिँ डिमान्ड र सप्लाई फ्याक्टरको कम्पिटिसन हुन्छ, त्यसले प्राइस डिटरमाइन गर्छ, त्यो प्राइसमा मार्केटिङ हुन्छ।
हुन्छ, गर्छ,
त्यो प्राइसमा कम्पिटेटिभ हुन सक्यो भने गभर्मेन्ट सेक्टरको अर्गनाइजेसन पनि इफेक्टिभ हुन्छ, इफेक्टिभ हुन सकेन भने त्यो बेलामा प्राइभेट सेक्टर चाहिँ माथि जान्छ।
जान्छ। होइन, फेयर कम्पिटिसनका कारणले गर्दाखेरि निजी क्षेत्र अगाडि गयो भने त सरकारी पक्षले पनि केही कुरा सुधार गर्नु पर्ला। तर प्राइस हेऱ्यो भनेदेखि खाद्य संस्थानले सस्तो दिन्छ होइन, कम्पिटिसनकै कुरा गऱ्यो भनेदेखि।
हजुर,
अनि सामान कहिले लोड भयो कहिले चाहिँ आइपुग्यो भनेर पनि खोजी गर्ने हो भने त्यो भेटाउन पनि गाह्रो छैन। त्यही कुरा चाहिँ निजी क्षेत्रमा भेट्न गाह्रो छ, तैपनि कम्पिटिसनमा चाहिँ आउन सकिरहेको छैन। त्यो कुरा त तपाईँले बताइहाल्नुभयो।
त्यसलाई चाहिँ यसरी हेर्नुपर्छ। कस्तो रहेछ भन्दा प्राइभेट सेक्टरको चाहिँ एक्सेस पोइन्टहरू गाउँ गाउँमा हुन्छ, तर गभर्मेन्ट सेक्टरको त सर्टेन एरियालाई कभर गर्ने गरेर एउटा सर्टेन एरियामा राखिएको हुन्छ। त्यसले गर्दा जुन अब अहिले जुन हाम्रो ह्याबिट कस्तो बनेको छ भन्दा नजिक जे एक्सेस छ त्यसलाई नै युज गरिहाल्ने, किनकि हामीसँग समय छैन, हामी अलिक व्यस्त छौँ अथवा हामीसँग पैसा छ, अब के फरक पर्दैन भन्ने मोटिभमा गइरहेका छौँ भने त्यसले गर्दा पनि प्राइभेट सेक्टरको एक्सेसिबिलिटी चाहिँ बढी छ, उहाँहरू गाउँ गाउँ पुग्नु भएको छ। तर अब गभर्मेन्ट सेक्टरको त अर्गनाइजेसन त एउटा निश्चित लोकेसनलाई अथवा निश्चित पपुलेसनलाई टार्गेट गरेर एउटा सर्टेन एरियामा मात्रै अफिस हुन्छ, त्यहीँबाट मार्केटिङ गर्नु पर्दाखेरि त्यो वरिपरिका चाहिँ मार्केटिङमा इन्भल्भ हुने, तर टाढाका मान्छेहरू त्यहाँ नपुग्दाखेरि उहाँहरूको भोल्युम अफ ट्रेड चाहिँ कम हुने, तर प्राइभेट सेक्टरको बढी हुन पनि जान्छ।
हुन्छ। अब त्यो जस्तो खाद्य संस्थानले नै प्राइभेट सेक्टरसँग समन्वय गर्न सक्छ नि, उसले केही पर्सेन्ट चाहिँ विक्रेतालाई दिएर जसरी सहकारी पसलहरू खोलेर चाहिँ नेसनल ट्रेडिङका सामानहरू बिक्री हुन्छन् नि, त्यसै गरी खाद्य संस्थानले त्यो समन्वय गर्ने सम्भावना रहँदैन।
अब त्योभन्दा पनि खाद्य संस्थानको स्ट्राटेजी नै चेन्ज गर्नुपर्छ भन्ने हामीले बुझ्छौँ। इन्टरनेसनल प्र्याक्टिस के छ भन्दा यस्ता जुन संस्थानहरू छन् उहाँहरूलाई चाहिँ गभर्मेन्टले एज अ क्यापिटलको रूपमा चाहिँ पैसा दिने, एज अ सेयरको रूपमा गभर्मेन्टले इन्भेस्ट गरिदिने, उहाँहरूलाई चाहिँ अब तिमीहरूले चाहिँ यसबाट प्रफिट कमाएर तिमीहरूको स्यालेरी लगायत सबै म्यानेजमेन्ट कस्ट चाहिँ यसैलाई नै मार्केटिङ गरेर जानुपर्छ भन्ने त्यो मोडलमा जान सक्यो भने उहाँहरू कम्पिटेटिभ हुन बाध्य हुनुहुन्छ। अहिले हाम्रो के छ भन्दा उहाँहरूलाई दिने जुन क्यास छ त्यो चाहिँ एज अ सब्सिडी गएको छ, त्यो सिस्टमलाई सहज गर्नको लागि मात्रै गएको, सबै राज्यको छ।
अनि स्यालेरी खुवाउनेदेखि सबै दायित्व राज्यको छ।
त्यस कारणले गर्दा उहाँहरूको आफ्नो अलिकति प्यासिभनेसको कारणले गर्दा पनि उहाँहरू अलिकति एक्टिभ हुन नसक्दाखेरि यो देखिएको हुनसक्छ।
तपाईँ चाहिँ कृषि मन्त्रालयमा प्लानिङमा बसेर काम गर्नुभयो होइन?
हजुर हजुर,
हामीले अन्तर्राष्ट्रिय अभ्यास हेऱ्यौँ भनेदेखि इजरायलकै उदाहरण दियो भनेदेखि करिब 2% को हाराहारीको जनसङ्ख्या चाहिँ कृषि क्षेत्रमा लागेको छ होइन?
लागेको छ। हजुर
तर उसले चाहिँ देशलाई चाहिने होइन, विश्वका धेरै देशहरूमा चाहिँ उसले खाद्य बालीदेखि फलफुल तरकारीसम्म पुर्याइराखेको अवस्था छ।
हजुर,
अमेरिकाकै हेऱ्यो भने त्यत्रो ठुलो जनसङ्ख्यालाई 5%ले उत्पादन गरेर पुर्याइकन बाँकी चिज चाहिँ निर्यात पनि ठुलो मात्रामा गर्छ। हाम्रोमा चाहिँ 60% चाहिँ आबद्धै छ, आश्रितको कुरा गऱ्यो भनेदेखि 80% भन्दा माथि छ, तर हामीलाई खानै पुग्दैन।
यो चाहिँ के हाम्रो दुर्भाग्य मात्रै भन्ने कि के हो यो?
यसलाई चाहिँ हामीले भूगोलले ठगेको भन्नुपर्छ। तपाईँ हामी इजरायलको कुरा गर्छौँ अथवा अरबको कुरा गर्छौँ, अरबमा पानी पनि छैन, केही छैन, तर उहाँहरूको चाहिँ यस्तो छ जुन हामीले अहिले जुन 2% 5%ले पपुलेसनले पुऱ्याएको छ भनेर कुरा गरेका छौँ। हाम्रो भूगोल र उहाँहरूको भूगोल हेऱ्यो भने आकाश र पातालको फरक छ। हामीसँग पहाड डाँडाकाँडा बाहेक अरू केही पनि छैन, तराईको समथर भूभाग धेरै कम छ, जहाँ हामीले अन्नबालीलाई मात्र फोकस गर्न सक्छौँ, तरकारी फलफुलको लागि गर्न सक्दैनौँ।
छैन।
तर इजरायलको केस अथवा हामी अरबी केस हेऱ्यौँ भने त्यहाँनिर फ्ल्याट छ, त्यहाँ चाहिँ इन्भेस्टमेन्ट कस्ट चाहिँ ज्यादै नै लो हुन्छ। त्यसपछि त्यो कस्तो भने त्यो स्कार्सिटीले मान्छेलाई चाहिँ अर्को इनोभेसनमा लैजाँदो रहेछ कि। तपाईँको चाहिँ स्पेस अलिकति थोरै मात्र जग्गा छ, पपुलेसन धेरै छ खुवाउनु पर्ने, हामीसँग त्योभन्दा अरू अल्टरनेटै छैन भनेपछि त्यहाँनिर मान्छेले अब इन्टेन्सिभ इन्भेस्टमेन्ट गर्ने कसरी हुन्छ, 4 गुणा 5 गुणा 10 गुणा बढाउने भनेर सोच्दो रहेछ, इन्भेस्टमेन्ट त्यो अनुसार गर्छ। मेकानाइजेसनमा गयो उहाँहरू, प्रोडक्टिभिटी हाई गर्नुपर्छ भनेर गए। त्यस कारणले गर्दा त्यो सर्टेन एरियामा मात्रै फोकस हुँदाखेरि उहाँहरूको प्रोडक्टिभिटी पनि हाई भयो, आफूलाई पुऱ्याएर बाहिर बेच्न सक्नुभयो। हाम्रोमा चाहिँ के भयो भन्दा कल्टिभेटेड ल्यान्ड अथवा खेतीयोग्य जमिन भनेको तराईमा केही भाग, अरू चाहिँ एकदम छरिएको स्क्याटर्ड फर्ममा भयो। कसैको घरमा 2 कट्ठा होला, कसैको 4 रोपनी होला, कसैको 3 रोपनी होला, कसैको 1 रोपनी होला। त्यसरी हाम्रो खेतीयोग्य जमिन चाहिँ स्क्याटर्ड भएर गएको र भूगोलको कारणले जुन भौगोलिक बनावट छ त्यसले गर्दा हामीले ल्यान्डलाई कन्सोलिडेट गरेर एकै ठाउँमा चाहिँ समग्र रूपमा चाहिँ एउटा ब्लक बनाएर प्रोडक्सन प्याकेजहरू सबै लगाने लैजाने, त्यसपछि उत्पादनदेखि प्रोसेसिङ र प्याकेजिङसम्मको सम्पूर्ण मेकानिजम, सम्पूर्ण प्याकेज चाहिँ एकै ठाउँमा गर्ने खालको प्रबन्ध मिलाउन हामीले सक्दैनौँ, हाम्रो भूगोलले त्यो दिँदैन।
होइन, ल पहाडको क्षेत्रमा, हिमाली क्षेत्रमा हुने कुरा जे जे उत्पादन हुन्छन् त्यसका लागि पनि फोकस गर्ने एउटै ब्लकमा राखेर काम गर्ने स्थिति छैन। पहाडमा पनि केही जटिलताहरू छन्, तर 17% जमिन त हामीसँग समथर जमिन छ। त्यो 17%को जमिन मध्येको 63% धान उत्पादन हुन सक्ने भनेको सिँचाइको एक्सेस थोर बहुत भएको ठाउँ छ। त्यसमा अझै सिँचाइको सुविधा पुर्याउनका लागि पनि सम्भाव्यता पनि छ। त्यसलाई चाहिँ हामीले साँच्चीकै प्रयोग गर्ने हो भनेदेखि त हाम्रो आफ्नो डिमान्डबाट पनि माथि उत्पादन त हुन्छ। त्यहाँ चाहिँ हामीले किन काम गर्न सकेनौँ?
त्यसलाई यसरी तराईको क्षेत्रमा तपाईँ हामीले देखिरहेको छ, वर्षेनी हामीसँग चाहिँ साउनमा हामीले धान लगाउँछौँ, भदौमा पुरै फ्लडिङ भएर खोला हो कि नदी हो कि खेत हो हामीले चिन्न सक्दैनौँ,
त्यो त किन भइरहेको छ भन्दाखेरि योजनाबद्ध रूपमा गरिएकै छैन। खालि बाँधका लागि भनेर यति बजेट छुट्याइएको छ भनेर अस्ति बजेट भाषणमा पनि सुनियो होइन, नदी नियन्त्रणका लागि भनेर योजना सञ्चालन गर्ने, अनि त्यो योजना चाहिँ बहुवर्षीय हुने, अनि थालेको आदि काम आदि बाँध पनि त्यही खोलाले बगाएर लिएर जाने होइन।
बगाएर लैजाने। हजुर
त्यो एउटा समस्या छ नि। राज्यले यदि साँच्चीकै प्लानिङ गरेर एउटा ब्लक बनाउने, त्यो ब्लकभित्र निजी क्षेत्रले गर्छ कि व्यक्ति व्यक्तिले गर्छ कि त्यो ब्लकमा नियमअनुसार गर्ने भनेर एउटा प्लान अनुसार काम गराउने हो भनेदेखि त राज्यले त त्यो प्लानिङमा, सामूहिक प्लानिङमा निजी क्षेत्रबाट व्यक्ति व्यक्तिबाट पनि लगानी भइहाल्छ। राज्यले खालि त्यो नदी नियन्त्रणमा चाहिँ लगानी केन्द्रित गर्ने हो भनेदेखि त यता सिँचाइ पनि हुन्थ्यो होला, अर्को डुबान पनि हुँदैन थियो होला।
हुन्थ्यो, हुँदैन थियो। त्यस कारणले गर्दा मैले यहाँलाई जोड्न खोजेको कुरा चाहिँ के हो भन्दा त्यो वर्षेनी डुबान हुने कारणले गर्दा हामीले चाहिँ के हुन्छ भन्दा जुन असारदेखि साउनदेखि कार्तिकसम्म चाहिँ हाम्रो पुरै डुबान हुन्छ, त्यहाँ धान बाहेक अरू बाली लगाउनै सकिँदैन। त्यसपछि जुन हामीले लगाउने बाली भनेको गहुँ बाली मात्रै हुन्छ अथवा तराईको केसमा अलिकति मकै बाली मात्रै लगाउन सक्छौँ, त्यो बाहेक अरू सबैमा हामी डिपेन्डेन्ट हुन सक्दैनौँ। तराईको भूगोलमा हामीले गर्न सक्ने उनको चामल धान हो, तर त्यो पनि डुबानको समस्या।
होइन, यसो गर्न सकिन्छ नि।
त्यस कारणले गर्दाखेरि
तराईमा ल के अरे मकैको गहुँको कुरा पनि छोडिदिउँ, धान चाहिँ म्यासिभ उत्पादन गरौँ, जसले गर्दाखेरि हामीले त्यो धान चाहिँ निर्यात गरौँ, हाम्रो डिमान्डभन्दा पनि धेरै उत्पादन गरेर निर्यात गरौँ, बाँकी चिज के के पर्छ त्यही धानबाट किन्न सक्छौँ भनेर चाहिँ एउटा प्लानमा त जान सकिन्थ्यो होला नि।
हजुर त्यसरी हेऱ्यो भने अब अहिलेको पुस्ता अथवा अहिले जसले धान खेती गर्नुभएको छ उहाँहरूले चाहिँ आफ्नो प्रफिट हेर्नुहुन्छ। अब प्रफिटमा गयो भने अन्नबालीभन्दा तरकारी र फलफुलमा बढी छ प्रफिट।
बढी छ।
तपाईँको बिसी रेसियो नै हेऱ्यो भने लगभग तपाईँको 1 रुपियाँ लगानी गरेर 1 रुपियाँ 35 पैसा मात्रै आम्दानी हुन्छ धान मकै गहुँको सिरियल कुरा गऱ्यो भने। तर तरकारीमा लगानी गऱ्यो भने 1 रुपियाँ लगानी गरेको ठाउँमा हामी 2 रुपियाँ 2.5 रुपियाँ आम्दानी गर्न सक्छौँ। भनिसकेपछि अबको मान्छेले के भयो भन्दा हिजो चाहिँ हामीलाई मलाई यो लोकल मन्सुली चामलकै टेस्ट चाहिन्छ भन्ने जेनेरेसन अहिले रिप्लेस भइसकेको छ। अब हामी चाहिँ जति सकिन्छ नाफामुखीमा जानुपर्छ भनेर गएको कारणले गर्दा अब यो जुन थोरै नाफा हुने बालीहरूमा चाहिँ अहिलेका पुस्ता अथवा अहिले पुरानो जुन पुस्ताले धानिरहनु भएको छ उहाँहरू चाहिँ त्यतातर्फ आकर्षित हुनुहुन्न।
तर अब त्यो धान बाली नगरिकन हामी अर्को बालीमा गयौँ भने प्रफिट बढी हुन्छ भनेपछि प्रफिट मोटिभमा जाने पपुलेसनलाई पनि अब हामीले प्रफिटमा नगएर धानै लगाएर बस भन्न पनि सक्दैन, राज्यले त्यसरी कम्पलसरी गर्न पनि सक्दैन। त्यस कारणले गर्दा अब उहाँहरूको पोलिसी अनुसार, अब हाम्रो आफ्नो पोलिसी अनुसार चाहिँ आफ्नो पोलिसी अनुसार डिपेन्डेन्ट त हुने, तर डिपेन्डेन्टको नाममा कम्पलसरीमा जानु हुँदैन भन्ने हिसाबले पनि उहाँहरूले फ्रिडम दिँदाखेरि केही मात्रामा धान लगाउने, केही मात्रामा गहुँ लगाउने। अब अहिले गहुँ र मकै लगाउने चलन अलिकति कम भइसकेको छ, किन भन्दा उत्पादित भएको चिज उहाँहरूले कन्जम्सन नै गर्नुहुन्न। एउटा धान लगाउनुहुन्छ चामलको लागि, आफैले आफ्नै उत्पादन खानुपर्छ, आफ्नै भकारीबाट निकालेको छुट्टै आनन्द आउँछ भन्ने फिल छ, त्यस कारणले गर्दा लगाउनुहुन्छ। तर मकै र गहुँको केसमा उहाँहरूले फ्यालो छोडिदिने अथवा बाँझै छोडिदिने ट्रेन्ड छ, तरकारीहरू अरू लगाउनुहुन्न उहाँहरूले। त्यसले गर्दा पनि हामीले चाहेर हामीले फोर्स गरेर पनि त्यो अवस्था सिर्जना गर्न सक्दैनौँ।
होइन, यो त लोकतन्त्र भएको मुलुकमा फोर्स गरेर राज्यले नियन्त्रित व्यवस्था त हुँदैन होला, तर कृषकहरूलाई आकर्षित गर्नका लागि आकर्षण केबाट हुन्छ, के कता के कारणले गर्दाखेरि उनीहरू त्यसरी बसिरहेका छन् भन्ने कुरालाई ध्यान दिएर नीति बनायो भनेदेखि त त्यो नीतिबाट उनीहरू यदि आकर्षित भयो भनेदेखि त बाँझो राखेर किन बस्छ? आम्दानी धेरै त कसैलाई पनि हुँदैन।
हुँदैन।
त्यो त्यतातिर चाहिँ हाम्रो सफलता नभएको हो कि?
हामीले गरेका प्रयासहरू यहाँलाई म बताउन चाहन्छु। हामीले इन्सुरेन्सको स्किमलाई पनि कम्पलसरी गरेर लगाएका छौँ, जसले गर्दा भोलि हुने फेलरलाई, बालीको जुन फेलर छ त्यसलाई पनि रिकभर गर्न सकोस्। अर्को क्रेडिटलाई पनि जोड्नुपर्छ भनेर अहिले ब्याज अनुदानको स्किम पनि लगाएका छौँ। साथसाथै अब चाहिँ ब्लक र प्रडक्सन जोन अथवा सुपर जोनको रूपमा ल्यान्डलाई कन्सोलिडेट गर्ने र त्यसमा फुल मेकानाइजेसनमा गयो भने उहाँहरूको एट्र्याक्सन बढ्न सक्छ भनेर अहिले हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना भन्ने छ, त्यस अन्तर्गत रहेर हामीले 500 हेक्टरसम्म खेती हुने क्षेत्र छ भने त्यसलाई जोन घोषणा गर्ने र त्यहाँनिर चाहिँ इन्टेन्सिभ कार्यक्रमहरू लैजाने, त्यसपछि 1000 हेक्टरसम्म पुग्ने र त्यहाँ एउटै बाली लगाउने खालको स्किमहरू लैजान सकिन्छ भने त्यसलाई सुपर जोन भनेर त्यस्ता स्किम लैजाने। त्यहाँ चाहिँ उत्पादनदेखि तपाईँको प्रोसेसिङ इन्डस्ट्रीसम्म सबै प्याकेज चाहिँ एकै ठाउँमा दिने स्किम पनि हामीले लगेका छौँ, जसले गर्दा पनि आकर्षण बढ्ने क्रममा त छ। तर पनि के हुँदो रहेछ भन्दा 1000 हेक्टर भनेको लिमिटेड एउटा गाउँ अथवा एउटा भिडिसी बराबर नै सफिसियन्ट हुँदो रहेछ भनेपछि अब एउटा जिल्लामा कतिवटासम्म सुपर जोन लिएर जाने त यो पनि च्यालेन्जिङ हुन्छ, किनकि राज्यको लागि त कस्टली हुन्छ।
हुन्छ।
भनिसकेपछि अब त्यो मोडलको रूपमा अरू नजिकका क्षेत्रहरूमा चाहिँ त्यसको मल्टिप्लिकेसन होस्, राम्रो सफल कार्यक्रमहरू चाहिँ मल्टिप्लाई होस् र उहाँहरू आकर्षित भइसकेपछि
पाइलट प्रोजेक्टको रूपमा कुनै जिल्लामा सुरु गरिसकेको अवस्था छ कि यो प्लानमा मात्रै छ?
सुरु भइसकेको छ। हाम्रो अघिल्लो सालदेखि एडिएसको परिकल्पना अनुसार हामीले चाहिँ अहिले लगभग 84वटा क्षेत्रमा जोन र सुपर जोन कार्यक्रमहरू सञ्चालित छ। लगभग 14वटा सुपर जोन, बाँकी जोनहरू चाहिँ कार्यक्रम सञ्चालित छ।
प्रारम्भिक रूपमा आएको रिटर्न कस्तो छ त्यसबाट?
त्यसबाट तपाईँलाई म इक्जाम्पल दिन चाहन्छु। अहिले झापा जहाँ चाहिँ हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदाखेरि सुपर जोनको उद्घाटन पनि गरेर जानुभएको छ, न्युजहरूमा पनि धेरै आइरहन्छ। त्यहाँ अहिले हामीले ट्रेमा चाहिँ नर्सरीमा ट्रेमा चाहिँ बिरुवाहरू उत्पादन गर्ने, त्यसपछि त्यसलाई मेसिनबाट लगाउने, मेसिनले नै गोडमेल गर्ने, हार्भेस्टिङ मेसिनले गर्ने, त्यसपछि प्रोसेसिङ पनि डाइरेक्ट मेसिनले गर्ने गरेर कहीँ पनि मान्छेको ह्युमन लेबर, स्किल लेबर चाहिँ अलिकति युज हुन्छ, तर ह्युमन लेबर चाहिँ युज नगरिकन फुल मेकानाइजेसन फर्ममा उहाँले त्यो काम गर्नुभएको छ। त्यो स्किमलाई मल्टिप्लाई गर्नुपर्छ भनेर अहिले अरू ठाउँमा पनि धानका सुपर जोनहरू डिक्लेयर गर्ने र त्यहाँ एउटा चाहिँ टिम राखेर यो कार्यक्रम मल्टिप्लाई गरिएको छ।
होइन, त्यो एउटा कार्यक्रम सञ्चालन गर्दाखेरिको उत्साह चाहिँ रिटर्न जसरी आउनुपर्ने हो त्यसरी आएर थप उत्साहित हुने वातावरण बन्यो कि भनेर मेरो प्रश्न चाहिँ।
हजुर, बने एकदमै एकदमै बनेको कारणले गर्दा अहिले अरू जिल्लाहरू जहाँ चाहिँ जस्तै धेरै फरक परेको छ।
उत्पादनमा फरक परेको छ?
अहिले उहाँहरूले आफ्नो क्षेत्रमा 4 देखि 4.5 मेट्रिक टनसम्म फलाउनु भएको छ, त्यो क्षेत्रमा
त्यो 3 मेट्रिक टनको रेसियोलाई चाहिँ उहाँहरूले कटाइसक्नु भएको।
अहिले कटाइसक्नु भएको छ। त्यस कारणले गर्दा त्यहाँ आबद्ध किसानहरूलाई लगभग हामीले 100%लाई क्यास इन्सेन्टिभ जुन अघि मैले भने त्यो चाहिँ दिनुपर्ने अवस्था भएको छ।
अब कृषकहरूले उत्पादन गर्ने कुरालाई जोड्यो भनेदेखि अहिले कृषक कहीँ पीडित भएको उदाहरणहरू खोज्दै खोज्दै गयो भने सबभन्दा धेरै पीडित चाहिँ उखु कृषकहरू बनिरहेको अवस्था छ।
हजुर
एउटा कृषकले 60 लाखसम्म चाहिँ क्रेडिट राख्ने अनि उद्योगपतिले एउटा कृषकबाट 60 लाख लिन्छ भनेदेखि उसले झन्डै 1 लाखबाट त कारोबार गरिरहेको हुन्छ होइन।
हजुर,
अनि ऊ चाहिँ कति गर्दो रहेछ भन्दाखेरि 60 करोडभन्दा धेरै चाहिँ 4-5 वर्षसम्म निजी प्रयोजनका लागि प्रयोग गर्दो रहेछ। यहाँ चाहिँ यहाँनिर यो बिचमा चाहिँ राज्य नै रहेनछ,
त्यसलाई यसरी बुझौँ। अब हामीले विगत 4-5 वर्षदेखि नै मिनिमम सपोर्ट प्राइस भन्छ, न्यूनतम समर्थन मूल्य तोक्नुपर्छ। बाली लगाउनुभन्दा अगाडि नै तिम्रो उपजको अब उत्पादन भयो भने तिम्रो मूल्य यति हुन्छ भनेर राज्यले चाहिँ डिसिसन गर्छ। त्यसलाई कार्यान्वयन लगाउने सिलसिलामा चाहिँ के हुँदो रहेछ भन्दा हामी चाहिँ प्रडक्सन ओरिएन्टेड, हामीले प्रडक्सन पोलिसीमा सपोर्ट गर्छौँ। अब यो प्रोसेसिङको पार्ट उद्योग मन्त्रालयले हेर्नुपर्छ। उद्योग दर्तादेखि लिएर खारेजीदेखि लिएर कारवाही गर्ने अथवा नियमन गर्ने सबै भूमिका कोसँग हुन्छ भन्दा उद्योग मन्त्रालयसँग हुन्छ। उखु किसानहरूलाई सपोर्ट गर्ने प्रोग्राम कृषि मन्त्रालयले गर्छ।
मन्त्रालयले गर्छ।
त्यसलाई चाहिँ अब त्यो प्राइस डिसिसन गर्नेसम्म उद्योग र कृषि मन्त्रालय मिलेर हामी डिसिसन गराउँछौँ।
मैले त्यहाँ राज्य भन्ने शब्द किन प्रयोग गरेको भनेदेखि त्यो राज्यभित्र चाहिँ कृषि मन्त्रालय र उद्योग मन्त्रालय दुईटै पर्छन्, अझ वाणिज्य आपूर्ति मन्त्रालय पनि पर्छ होइन।
हजुर
अब यो हिजोका दिनमा केही समस्याहरू भयो होलान् कि उद्योग मन्त्रालय र कृषि मन्त्रालयका बीचमा पनि द्वन्द्व हुने, एउटाले थालेका काम अर्कोले असफल पार्ने, होइन?
हजुर,
त्यो चाहिँ व्यक्तिवादी लडाइँ मात्रै हुन सक्छ। राज्यका एउटै संयन्त्रका बीचमा त कृषि मन्त्रालयले लगानी गरिसकेपछि त्यो लगानी भनेको राज्यको लगानी हो र त्यो उठाउने दायित्व मेरो हो भनेर उद्योग मन्त्रालयले लिने यो वातावरण चाहिँ किन नबनेको होला?
अब पहिला चाहिँ जुन अब हाम्रो उद्योग मन्त्रालय र कृषि मन्त्रालयका जुन अब टप लेभलमा काम गर्ने मन्त्रीज्यूहरू लगायतको अथवा क्याबिनेट डिसिसन हुने कुराहरू छ, त्यसमा चाहिँ अब अलिकति प्राइभेट सेक्टरको अथवा इन्डस्ट्री जसले चलाउनु भएको छ उहाँहरूको अलिकति इन्फ्लुएन्सियल हुँदाखेरि त्यो निर्णय कार्यान्वयनमा अलिक कमी कमजोरी भएको हो कि भन्ने हामीलाई फिल भएको छ। तर पनि अब यो वर्ष जुन अहिले उद्योग मन्त्रालयको उद्योग मन्त्रीज्यूले पनि जुन एक्सन लिएर जानुभएको छ, अब अलिकति चाहिँ तिमीहरूलाई थुनथान गरेर भए पनि अब यो चाहिँ रकम उठाउनुपर्छ अथवा किसानको चाहिँ जुन लिएका छ तिमीहरूले त्यो फिर्ता गर्नुपर्छ उहाँ लाग्नु भएको छ। त्यस कारणले गर्दा अब उद्योग मन्त्रालयले पनि आफ्नो जिम्मेवारी निर्वाह गर्नु पऱ्यो, कृषि मन्त्रालयले पनि आफ्नो जिम्मेवारी निर्वाह गर्यो भने यदि दुईवटा मन्त्रालयले पोलिसी लेभलमा सपोर्टिभ काम गर्छन् भने अब उद्योगी र उत्पादनकर्ता जुन छन् उहाँहरूले पनि आफ्नो चाहिँ अब मार्केटिङमा त सुख छैन, उत्पादनकर्ताले उद्योगमा बेच्नै पर्छ, उद्योगीलाई पनि आफ्नो उद्योग चलाउनु उद्योग कच्चा पदार्थ लिनै पर्छ भनिसकेपछि उद्योगीले पनि अब के कारणले गर्दा उहाँहरूले चाहिँ अब तिर्न सक्नु भएको थिएन, केही समस्या छ भने प्रश्न राख्नु पर्यो, अन्यथा चाहिँ अब र मेटेरियल लिएर उत्पादन गर्ने उखु चाहिँ प्रोसेसिङ गरेर चिनी बेच्ने, पैसा चाहिँ लिने तर नतिर्ने गर्ने अवस्था हुनु हुँदैन। त्यसको लागि उद्योग मन्त्रालयले एक्सन लिएको छ। धेरै अवस्थामा पहिलाको तुलनामा त धेरै रिपेमेन्ट भइसकेको छ, केही बाँकी छ भने त्यसलाई पनि तुरन्त चाहिँ तिर्ने कामको लागि चाहिँ उद्योग मन्त्रालय एक्टिभेट भएको छ, उहाँहरूले छिटै तिर्नुहुन्छ।
एउटा कृषकले भए जति खेतीयोग्य जमिन चाहिँ उखु लगाउँछ अनि उसले चिनी उद्योगलाई चाहिँ उखु बेच्छ, बेचेको लगातार आफ्नो उत्पादनको 100% दिएको उद्योगले 4 वर्षसम्म पेमेन्ट गर्दैन, तैपनि राज्य चाहिँ खालि त्यो यति समयमा तिर्नुपर्छ अथवा थुन्छु। त्यो त कसै कुनै व्यक्तिको लगातार लगेर नतिर्नु भनेको त सिधै ठगी हो नि, होइन?
ठग्यो
हाम्रो देशमा राज्य छ, कानुन छ भनेपछि त ती कृषकहरू त्यसरी पीडित हुनुपर्ने परिस्थिति त होइन।
होइन। त्यसको लागि त अब नजिकमा पनि हाम्रो जिल्ला प्रशासन कार्यालय छ, उहाँहरूले चाहिँ जिल्ला प्रशासन कार्यालयको रोभरमा पनि काम गर्न सक्नुहुन्छ, सिडिओ साहबले आफ्नो संयन्त्र प्रयोग गरेर पनि त्यसलाई कारवाही गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा त्यो म्यासेज सम्बन्धित ठाउँमा नपुग्दा पनि ग्याप भएको हुनसक्छ। उद्योगीहरू र उत्पादनकर्ताहरू पहिला चाहिँ अब एग्रिमेन्ट गरेर प्री एग्रिमेन्ट गरेर बेच्ने बेला उहाँहरू रेडी हुने, तर जहाँनिर अप्ठ्यारो पर्छ, गाह्रो पर्छ, त्यसपछि मात्र राज्य छैन कि भन्ने फिल गर्ने अथवा आवाज उठाउने जुन ट्रेन्ड छ नि, त्यसलाई सुरुबाट नै राज्यको इन्भल्भमेन्टमा सँगसँगै काम गर्दै जाने भने त्यो समस्या सिर्जना हुन्थेन।
होइन, यत्रो ठुलो कृषकको सङ्ख्या छ,
अथवा यदि गलत कतैबाट हुँदैछ भने बेलैमा रिपोर्टिङ गर्ने सिस्टम गर्ने हो भने त्यो चाहिँ समस्या समाधान हुन्छ। त्यो नजिक पनि हाम्रो संयन्त्र छ, अब अहिले स्थानीय सरकार छ, उहाँहरूले पनि सबै कुरा रेगुलेट गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा आगामी दिनमा चाहिँ यस्तो समस्या चाहिँ सुरु हुँदैनन् अथवा उठ्दैनन् भन्ने हामीले फिल गरेका छौँ। साथसाथै यो वर्षको बजेटमा पनि 3वटा बालीलाई प्राथमिकता दिएर न्यूनतम समर्थन मूल्य घोषणा गर्ने र त्यो घोषणा गरिसकेपछि त्यसको आधारमा कि त उद्योगीले किन्न पऱ्यो, उद्योगीले किन्न सक्दैन भने राज्य ग्यारेन्टी बसेर पनि त्यो उपजहरू खरिद गरिदिने र त्यसपछि बिक्रीको वातावरण बनाइदिने भन्ने जुन अहिले घोषणा भएको छ त्यो कार्यान्वयनमा गयो भने आगामी दिनमा यस्ता समस्याहरू सिर्जना हुँदैनन्।
यो चाहिँ हामीले सैद्धान्तिक कुरा गरे जस्तै हो अथवा यसको प्र्याक्टिकल्ली केही रिजल्ट पनि आउला?
आगामी इन्टरभ्यूमा फेरि समय दिनुभयो भने यसको रिजल्ट चाहिँ आउन सकिन्छ,
त्यसका लागि चाहिँ तपाईँ कन्फिडेन्ट हुनुहुन्छ?
एकदम कन्फिडेन्ट छ।
अब हाम्रो उत्पादनको कुरा गऱ्यो भनेदेखि कोदोको डिमान्ड कहाँ हुन्छ भन्दाखेरि सहरी क्षेत्रमा ज्यादा छ। किन छ भन्दाखेरि हाम्रो खाद्य कल्चर परिवर्तन गर्ने, हामी चाहिँ कोदाको रोटी खाने अथवा कोदोको ढिँडो खाने, त्यो कारणले गर्दा भन्दा ज्यादा चाहिँ हाम्रोमा त्यसको प्रयोग चाहिँ तोङ्बा बनाउनको लागि, जाँड बनाउनको लागि हुन्छ। अब अर्थतन्त्रमा यसले चाहिँ कस्ता खालका असर छोडिरहेको छ?
अब अघि नै हामीले सुरुमै कुरा गरिसक्यौँ, अब त्यही चाहिँ राइट चिजको राइट सिस्टममा प्रयोग हुन नसक्दाखेरि त्यसलाई चाहिँ प्रोसेसिङ गरेर अथवा त्यसले चाहिँ ट्याक्समा पनि इन्भल्भ नहुँदाखेरि अर्थतन्त्रमा पनि त्यसको चाहिँ कुनै कन्ट्रिब्युसन देखिँदैन। त्यसो त्यसलाई रेगुलेट गर्ने एउटा कुनै कमोडिटी अथवा कुनै प्रडक्टको रूपमा राज्यले ट्याक्स लगाउने खालको अवस्था पनि छैन। त्यसले गर्दा अब अर्को एकातिर चाहिँ अब जुन खानुपर्ने चिज ढिँडो रोटीको रूपमा प्रयोग नभइकन अर्को अल्कोहलको रूपमा प्रयोग हुँदाखेरि त्यसले चाहिँ सामाजिक कुरीति पनि सिर्जना गरेको छ, घर घरमा द्वन्द्व पनि सिर्जना गरिदिएको छ। साथसाथै त्यसको चाहिँ ट्याक्ससँग अथवा त्यसको इकोनोमीसँग चाहिँ कुनै रिलेसन पनि देखिँदैन। त्यो अब हामीले ब्रान्डेड अल्कोहलहरू चाहिँ ल्यायौँ भने ट्याक्सेबल एमाउन्टहरू हुन्छ, ट्याक्स जोडिन्छ, तर हाम्रो लोकल प्रडक्सन भएको हुनाले त्यो चाहिँ त्यसको कतै पनि कन्ट्रिब्युसन देखिँदैन। हाम्रो फुड हेबिट अथवा जुन हाम्रो जुन कल्चर छ त्यसलाई पनि बिगारेको छ। त्यस कारणले गर्दा यस्ता कुराहरूलाई चाहिँ रोकिनुपर्छ। अब यदि कुनै समुदायको कुनै उसको चाहिँ कल्चर हो भने त्यसलाई कुनै एउटा सिस्टममा अथवा कुनै रेगुलेट गर्ने अथवा कुनै सानो टिमले मोनिटर गर्ने हिसाबले कन्ट्रोलिङ सिस्टममा युज हुनु पऱ्यो। अन्यथा त्यसको चाहिँ त्यो अल्कोहलको प्रडक्ट निकाल्ने हो भने पनि प्रोसेसिङ इन्डस्ट्री गरेर एउटा लेभल प्रडक्ट निकाल्न सकिन्छ भने युज गर्न, र मेटेरियलको रूपमा युज गर्न उपयोगी हुन्छ। अन्यथा लोकल प्रडक्सनलाई चाहिँ अलिकति निरुत्साहित गर्ने, कल्चरलाई सपोर्ट गर्ने बाहेक अरू चाहिँ प्रोसेसिङ इन्डस्ट्रीसँग लिङ्कअप गरेर गयो भने इकोनोमीमा पनि जोडिन्छ, यसको फुड हेबिटसँग पनि जोडिन्छ, त्यसपछि हाम्रो आयातलाई पनि कम गर्न यसको कन्ट्रिब्युसन देखिन्छ।
कल्चरलाई पनि त त्यो प्रोसेसिङ एउटा फिनिस गुड्समा परिवर्तन गरेर कल्चरसँग त जोड्न सकिन्छ।
हजुर, जोड्न सकिन्छ,
कल्चर हो भनेर भागिहाल्नुपर्ने परिस्थिति त छैन।
छैन छैन। त्यस कारणले गर्दा त्यसलाई टाइअप गर्न सकियो भने अहिले देखिएको हजुरले उठाएको समस्या चाहिँ सम्बोधन हुन्छ।
अब हामी कर्णाली क्षेत्रमा खाद्य अभावको समाचार पढिरहेका हुन्छौँ।
हजुर
यो खाद्य कल्चरमा परिवर्तन गर्नका लागि एनजिओ आइएनजिओ चाहिँ पुग्ने, राज्य चाहिँ नपुग्ने, हाम्रो समस्या यो छ नि। अनि समाचार पनि एनजिओ आइएनजिओ मार्फत नै आउने होइन।
हजुर,
यो परिस्थितिमा परिवर्तन गर्नका लागि केही होमवर्क गर्नका लागि यो कृषि क्षेत्रको त प्लानिङ सेक्टरमै बसेको हुनाले तपाईँ त्यस्ता प्लानहरू केही बनाउन भ्याउनु भएको छ?
हामीले त्यो कर्णालीको जुन खाद्य सुरक्षाको अवस्था अलिकति नाजुक छ अथवा विपदको बेला गाह्रो हुनसक्छ अथवा नर्मल प्रोडक्सन सिजनमा अथवा नर्मल टाइममा पनि हामीले सप्लाई गर्न सकेका छैनौँ भन्ने कुरालाई सम्बोधन गर्नको लागि विभिन्न आयोजनाहरू हामीले चाहिँ कन्सेप्ट पेपरहरू लेखेर डोनर एजेन्सीसँग एग्रिमेन्ट गरेर हामीले विभिन्न आयोजनाहरू सञ्चालन पनि गरेका छौँ। मात्र एडभर्टाइज गर्ने सिलसिलामा एनजिओ आइएनजिओको अलिकति बढी फोकस भयो। गभर्मेन्ट सिस्टमको प्रोजेक्टहरू, गभर्मेन्टले लगेका प्रोग्रामहरू चाहिँ अलिक त्यो सिस्टम उहाँहरूको चाहिँ प्रोग्रामले मास्किङ अथवा हाइडिङ गर्दाखेरि हाम्रो प्रोग्राम इन्भेस्टमेन्ट हुँदा हुँदै पनि नदेखिएको अवस्था मात्रै हो। अन्यथा हामीले जहाँ उत्पादन योग्य जमिन छ त्यसलाई टार्गेट गरेर हाम्रो आफ्नो फोकस प्रोग्रामहरू कर्णालीलाई केन्द्रित गरेर विभिन्न आयोजना पनि सञ्चालन गरेका छौँ, आफ्नो रेगुलर कार्यक्रमले पनि सपोर्ट गरेका छौँ र त्यसको मार्केटिङमा सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले त्यो मोडलको कार्यक्रम पनि लगाएका छौँ।
अब एनजिओ आइएनजिओहरूले गरेको प्रचार छ, तपाईँहरूले गरेको काम छ होइन।
काम छ।
अब त्यो काम र प्रचारका बिचमा तुलना गर्नका लागि तपाईँहरूले हामीले यी यी कुरा चाहिँ फरक गरेका छौँ है र यी कुराहरू आइरहेका छैनन्, यसबाट रिजल्ट चाहिँ यस्तो निस्किरहेको छ भनेर सार्वजनिक गर्ने हो भनेदेखि त त्यसले एउटा प्रचार त ल्याउँथ्यो होला नि होइन?
अब त्यसको मोडालिटी चाहिँ कस्तो हुँदो रहेछ भन्दा हामीले त्यो लेभलमा पनि प्रचार प्रसार गर्छौँ अथवा हामीले हाम्रो प्रोजेक्ट मन्त्रालय अन्तर्गत रहेको प्रोजेक्टले गरेका कामहरू सार्वजनिक गर्ने, हामीले रिपोर्टिङ गर्ने कामहरू गर्छौँ, सेन्ट्रल लेभलमा पनि गर्छौँ, रिजनलमा पनि गर्थ्यौँ। तर त्यसको चाहिँ के हुँदो रहेछ, कभरेज चाहिँ अलिकति न्यारो डाउन हुँदो रहेछ। हामीले कभरेज वाइड कभरेज गर्न नसक्दाखेरि हामीले गरेको काम पनि त्यसलाई प्रस्ट्याउन नसक्दा अथवा रिपोर्टिङमा लान नसक्दाखेरि हामीले गरेका काम चाहिँ केही नै गरेन भन्ने देखिने। तर एनजिओ आइएनजिओहरूको चाहिँ रिपोर्टिङ सिस्टम स्ट्रङ भएको कारणले उहाँहरूले चाहिँ धेरै गरेको हो कि भन्ने भान देखिएको छ। अब एज अ प्यारल गभर्मेन्टको रूपमा पनि काम गर्नुभएको छ भन्ने मेसेज न्युज आउँछ। त्यस कारणले गर्दा त्यसलाई त्यसरी नबुझिकन गभर्मेन्टले गरेको काममा पनि यहाँ चेन्ज आएको छ भनेर हामी तपाईँहरूलाई चाहिँ फिल्डमै अन the spot लगेर यो कुरा चेन्ज ल्याएको छ, हाम्रो प्रोजेक्टले चाहिँ यो कुरा चेन्ज गरेको छ भनेर देखाउन सक्छौँ। एज अ इक्जाम्पल तपाईँलाई मनाङको हाई डेन्सिटी जुन एप्पलको अर्चाड छ, अहिले हामी हाई डेन्सिटी प्लान्टिङ गरेर देखाएका छौँ, त्यो गभर्मेन्टले सपोर्ट गरेको प्रोजेक्ट हो, तपाईँ हामी जान सक्छौँ। अहिले त्यसैलाई मल्टिप्लाई गर्नको लागि जुम्लामा पनि त्यो हाई डेन्सिटी प्लान्टिङ बगैँचा स्थापना हुँदैछ, त्यहाँ काम हुँदैछ। त्यस्तै थुप्रै नमुना योग्य कामहरू गरेका छौँ। अब एउटा मनाङ चाहिँ हाइलाइटेड भएर गएको छ, उहाँ अब त्यो जो इन्भेस्ट गर्नुभएको छ उहाँले पनि अलिकति हाइलाइट गर्नुभएको छ, यसलाई मिडियाले पनि कभरेज गरिदिएको छ, त्यस कारणले गर्दा देखिएको छ। तर त्यसको स्टार्टिङ गर्ने बेलामा त्यसलाई सपोर्ट गर्ने काम चाहिँ केन्द्रीय मन्त्रालय अन्तर्गत रहेको जुन प्रोजेक्ट छ हिमाली भन्ने प्रोजेक्टले इन्भेस्ट गरे हो। त्यस कारणले गर्दा अब त्यो चाहिँ एउटा राम्रो प्र्याक्टिस हो भने त्यसलाई अब नेपालभरि मल्टिप्लाई गर्नको लागि गभर्मेन्टले अहिले प्रोग्राम ल्याइरहेको छ, अरू प्रोजेक्टहरूले सपोर्ट गर्दैछन्। त्यस्तै मोडल बगैँचाहरू, त्यस्तै मोडल कार्यक्रमहरू अन्त पनि गरेका छौँ हामीले। त्यो चाहिँ कस्तो हुँदो रहेछ, अब मनाङ हाइलाइट भयो तर अरू चाहिँ हाइलाइट हुन नसक्दाखेरि गभर्मेन्टको इन्भेस्टमेन्ट नदेखिएको मात्रै हो।
अब हाम्रो समग्र कृषि क्षेत्रको कुरा गऱ्यौँ भनेदेखि हामी निर्वाहमुखी कृषि पेसामा छौँ।
हजुर,
एउटै व्यक्तिले अलिकति फापर छर्ने, अलिकति गहुँ छर्ने होइन, अनि आफूलाई चाहिने अलिकति घरमा भकारीले धान्ने खालको धान उत्पादन गर्ने होइन, अनि 8-10वटा कुखुरा पाल्ने जो आफैले खानका लागि, अनि 2-3टा बाख्रा पाल्ने जसलाई चाहिँ मासुको लागि आफूलाई चाहिने चिज त्यही गर्ने। यही चिजलाई हामीले छोडिदिउँ स्वतन्त्रताका लागि भनेर, अथवा उनीहरूलाई त्यो ठाउँबाट बाहिर निस्किसकेपछि यस्तो फाइदा हुन्छ है भनेर आकर्षित पनि गर्न सकेनौँ भनेदेखि अनि हामी लक्ष्य चाहिँ हरेक वर्ष आत्मनिर्भर बन्ने भनेर बनाउँछौँ, अनि रिजल्ट त्यही पाइन्छ।
त्यसैको लागि हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना अन्तर्गत रहेर पकेट, ब्लक, जोन र सुपर जोनको कन्सेप्ट ल्याएका छौँ। अब जहाँनिर पकेटको लागि आवश्यक पर्ने 10 हेक्टर जमिन जम्मा गर्न सकिन्छ त्यो ठाउँमा पकेट भनेर एउटै कमोडिटीलाई मात्र फोकस गरेर प्रोग्रामहरू लैजाने। जहाँनिर 200 हेक्टर चाहिँ जग्गा उपलब्ध हुन्छ त्यो ठाउँमा एउटै कमोडिटीको लागि फोकस गरेर ब्लक प्रोग्रामहरू लैजाने। 500 हेक्टर क्षेत्रफल ओगट्ने बाली छ भने एउटै बालीको चाहिँ जोन डिक्लेयर गरेर त्यो ठाउँमा इन्सेन्टिभ प्रोग्रामहरू लैजाने। त्यो चाहिँ कमर्सियल फर्ममा जाने। जहाँ त्यो सम्भव छैन, अब हामीले हिमालमा पहाडमा गएर यो गर्न खोज्यौँ भने हामीसँग खेतीयोग्य जमिन पनि तपाईँको टोटल क्षेत्रफलको 5% 10% भन्दा हुँदैन। भनेपछि त्यो ठाउँमा अब हामीले कमर्सियल लान सक्दैनौँ। निर्वाहमुखीलाई अलिकति प्रोडक्टिभ बनाउन के गर्न सकिन्छ, अलिकति इम्प्रुभ भेराइटीहरू लग्यो भने त्यहाँ जस्तै अहिले हामीले कर्णालीतिर गएर हेऱ्यौँ भने त्यो मुडे गहुँ भन्ने देखिन्छ जसको प्रोडक्टिभिटी एकदमै न्यून हुन्छ, तर हामीले दिने उन्नत जात जस्तै गौतम जात लगाउनु भयो अथवा अरू कुनै जात लगाउनु भयो भने त्यसको उत्पादकत्व 2 गुणा 3 गुणा हुन्छ।
त्यस्तो ठाउँमा चाहिँ अब स्क्याटर्ड भएको जमिनलाई निर्वाहमुखीमै लैजानुपर्छ। त्यहाँ लोकल प्रडक्सन हुनसक्छ, अर्ग्यानिक प्रडक्सन भनेर मार्केटिङ गर्न सक्छौँ, त्यसलाई त्यसरी प्रमोट गर्ने। जहाँनिर चाहिँ ब्लक, जोन, सुपर जोन बनाउन सकिन्छ त्यो ठाउँमा चाहिँ कमोडिटी स्पेसिफिक एउटै मात्र कमोडिटीको लागि फोकस प्रोग्राम लैजाने र प्याकेजमा सबै प्याकेज त्यहाँनिर दिने। त्यो मोडलमा जाँदाखेरि जहाँ एभाइलेबल छ त्यहाँनिर कमर्सियल प्रोग्रामहरू जान्छ, त्यसले चाहिँ उत्पादनले स्थानीय बजार साथसाथै अन्तर्राष्ट्रिय बजार पनि जान सक्छ। र जहाँ चाहिँ हिमाल पहाडमा हामी जहाँ कुरा गर्छौँ, जहाँ चाहिँ जग्गा थोरै छ, स्क्याटर्ड छ, अलिकति प्रोडक्टिभ पनि छैन, त्यस्तो ठाउँमा चाहिँ हाम्रो इम्प्रुभ प्र्याक्टिसहरू लगेर प्रोडक्टिभिटी बढाउने, उहाँहरूको लाइभलीहुडलाई सपोर्ट गर्ने प्रोग्राम लैजाने खालको पोलिसी बनाएको छ। त्यसले गर्दाखेरि हामीसँग उपलब्ध जमिन पनि सदुपयोग हुने र निर्यातमा पनि भर पर्न नपर्ने अवस्था सिर्जना हुन्छ।
अब तपाईँहरूको 1 2 3 प्रोजेक्ट छ नि, त्यो चाहिँ सुरु भएको 1 वर्ष भयो होइन, 2 वर्ष भयो।
हजुर, 2 वर्ष भयो।
हामी 1को लक्ष्य हासिल गऱ्यौँ, मासुमा आत्मनिर्भर हुने थियो क्यारे होइन, त्यसको लक्ष्य हासिल गऱ्यौँ हामीले,
हजुर हजुर, लक्ष्य हासिल भइसकेको
मासुमा हामी आत्मनिर्भर भइसक्यौँ, आयात हुनु पर्दैन।
छ। आयात अब 5 स्टारले आफ्नो क्वालिटी पुग्दैन भनेर आयात गर्छ, सर्टेन एमाउन्टमा, सर्टेन रिक्वायरमेन्ट, सर्टेन कन्डिसनमा छुट्टै छ, तर आफ्नो प्रडक्सनले यदि कन्जप्सन जस्ताको जस्तै प्रयोग गर्ने भने आत्मनिर्भर अवस्था छ।
आउँदो दसैँमा हामीले खसी छिमेकी मुलुकबाट ल्याउनु पर्दैन त्यसमा।
अब तपाईँलाई फरक क्वालिटीको चाहिन्छ भने आयात गर्न सकिन्छ, तर नेसनल जुन उत्पादन हाम्रो राज्यभित्र जुन उत्पादन भएको छ त्यही प्रयोग गर्छु भन्ने भने आयात गर्नु पर्दैन।
अनि अन्डाको स्थिति,
अन्डाको स्थिति पनि अब बिचमा बर्ड फ्लूले अलिकति डिस्टर्ब गरेको छ, अन्यथा हामी अन्डा र मासुमा चाहिँ आत्मनिर्भर अवस्थामा छौँ।
अब योसँग जोडिने कुरा चाहिँ के हो भनेदेखि हामी मासुमा आत्मनिर्भर हुने भन्दै गर्दाखेरि कुखुराको उत्पादन पुरा भएर बिक्री गर्ने बेला जहिले हुन्छ त्यति बेला चाहिँ बर्ड फ्लू आउँछ, अनि त्यसपछि त्यो एउटा तहको कुखुरा पनि मासिन्छ, अन्डा पनि मासिन्छ, अनि फेरि आत्मनिर्भर हुनुपर्ने स्थिति छ।
हजुर
दुधको उत्पादनको कुरा गऱ्यो भनेदेखि करिब 20% कम छ हाम्रो आवश्यकताभन्दा होइन, त्यही होइन त?
हजुर हजुर हजुर,
त्यो स्टेजमा पुगिसकेपछि राज्यका संयन्त्रहरू कमजोरी गर्नेलाई कारवाही गर्ने होइन, उद्योग धाराशाही हुने गरी जाने र त्यस ढङ्गका प्रचारहरू गरिदिने, अनि फेरि आयातले त्यसलाई प्रतिस्थापन गर्ने स्थिति छ। यो चाहिँ किन हुन्छ? हामी स्वतन्त्र छैनौँ भन्ने उदाहरण हो।
होइन, त्यसलाई त्यसरी बुझ्नु हुँदैन। गभर्मेन्टको रेस्पोन्सिबिलिटी भनेको पोलिसीले सपोर्ट पनि गर्ने हो। हाम्रो ट्र्याकमा हाम्रो पोलिसीलाई सपोर्ट नगर्ने खालको एक्टिभिटिज हुन्छ भने त्यसलाई रेगुलेट गर्ने पनि हो गभर्मेन्टको रेस्पोन्सिबिलिटी। त्यस कारणले गर्दा उद्योगी व्यवसायीले फ्रिडम रूपमा आफ्नो तरिकाले चाहिँ जे पाए त्यही गर्न खोज्नु भएको छ अथवा प्रफिटलाई मात्र ओरिएन्ट गरेर प्रफिटलाई मार्केट मात्रै टार्गेट गरेर जनस्वास्थ्य अथवा जनताको स्वास्थ्यसँग खेलवाड गर्नुभएको छ, त्यहाँ अवश्य पनि राज्यले रेगुलेट गर्ने, मोनिटर गर्ने, कारवाही गर्ने प्रक्रियाहरू हुन्छन्।
त्यही त मोनिटर गर्ने भनेको चाहिँ कमजोरी गर्नेलाई कारवाही गर्ने हो नि त, रेगुलेट गर्ने भनेको त।
अन्यथा हजुर हजुर,
तर समग्र उद्योगलाई धराशायी बनाउने, त्यसलाई कमजोर हुने खालको नीति त लिइदिनु भएन।
त्यसरी गरेको अवस्था छैन। यहाँले कसरी बुझ्नुभयो?
अहिले नै भएका प्रचारहरू छन् नि, फलाना फलाना उद्योगहरूले त्रुटि गरे, तिनीहरूको मात्रै हामीले यसरी गरेका छौँ र उनीहरू जान्छन् भनेर भनिदिएको भएदेखि त अहिले लगभग 5 करोडको चाहिँ घिउ स्टक छ भनिएको छ, आयातित घिउले प्रतिस्थापन गरिरहेको छ।
हजुर हजुर,
त्यसमा पनि राज्यकै नीति कमजोर भइरहेको छ।
नीति कमजोर भन्दा नि अब हामीले चाहिँ के गर्यौँ भन्दा अब हाम्रो फ्रेस मिल्क चाहिँ मार्केटमा आइपुग्दैन, किनकि हाम्रो चाहिँ प्रडक्सन कलेक्सन गर्ने ब्लकको टाढा टाढा भएको कारणले त्यसलाई चाहिँ स्टक केही समय होल्ड गरेर ल्याएर मार्केटमा बेच्नुपर्छ भनिसकेपछि त्यसलाई चाहिँ त्यो समयसम्म जीवित राख्नको लागि अथवा स्वस्थ राख्नको लागि जुन गर्ने मेकानिजम, जुन प्रोसिड्युरहरू छ त्यसलाई चाहिँ उहाँहरूले हुबहु फलो गर्नुपर्छ। यदि त्यो ट्र्याकभन्दा उहाँहरू तलमाथि गर्नुहुन्छ, दायाँ बायाँ गर्नुहुन्छ, केही कमी कमजोरी गर्नुहुन्छ भने अवश्य पनि त्यहाँनिर राज्यले कन्ट्रोल गर्नुपर्ने अवस्था, रेगुलेट गर्नुपर्ने बेला आउँछ।
राज्यले कन्ट्रोल गर्दाखेरि चाहिँ अर्को राज्यभन्दा बाहिरको पक्षले फाइदा पाइरहेको छ, त्यतातिर चाहिँ ध्यान नपुगेको हो कि
त्यसलाई पनि हामीले अरूलाई प्रश्रय दिने खालको पोलिसी पनि बनाएका छैनौँ, त्यसलाई सपोर्ट गर्ने खालको हामीले कुनै प्रचारबाजी गरेको अवस्था पनि छैन। यहाँले जोड्न खोज्नु भएको सायद अस्तिको दुधको अथवा तरकारी कालीमाटी बजारको अनुगमनलाई होला। अब त्यसमा हेऱ्यो,
होइन? त्यो अनुगमन राज्यले त रेगुलर गर्नुपर्छ, तर हाम्रो अनुगमनले हामीले गरेको कारवाहीले अर्को राज्यभन्दा बाहिरको अर्को उद्योगले चाहिँ फाइदा पाउने जुन कन्डिसन छ नि, त्यसलाई रोक्नु त राज्यको दायित्व हो नि, होइन?
हजुर हजुर हजुर, दायित्व हो, त्यसलाई हामीले गरेका छैनौँ।
अब हामीसँग समय सकियो, धेरै कुराहरू गर्ने समय हुँदाहुँदै पनि हामीले अरू बाँकी कुरामा बढी समय खर्च्यौँ होला, होइन?
हजुर,
फेरि पनि हामी कुरा गर्नेछौँ। आजको लागि समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि अब हामीले बुझेसम्म बुझाउन नसकेको कुराहरू बुझाउनुको लागि फोरम जुन उपलब्ध गराउनु भयो, टाइमिङ दिनुभयो, त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।